संविधानको मस्यौदामाथि सुझाव सङ्कलन गर्न प्रगतिशील तथा पेशागत कानुन व्यवसायी संगठनले बुधबार गरेको कार्यक्रममा अध्यक्ष ओलीले न्यायालयले संविधानको विषयमा पछिल्लो पटक गरेको फैसलालाई संकेत गर्दै न्यायालय मर्यादित हुन नसकेको बताउनु भएको हो। उहाँले सार्वजनिक भएको नयाँ संविधानको मस्यौदा आफूलाई पनि मन नपरेको बताउनुभयो, तर मन परेन भन्दैमा संविधान नै बन्न नदिने गरी अडानमा बस्न नमिल्ने अध्यक्ष ओलीको कथन छ।
लोक कल्याणकारी राज्य हुँदै समाजवादतर्फको यात्रा अगाडि बढाउने कुरामा जान्छ। मेरो पार्टीले जनताको बहुदलीय जनवाद जस्तो वैज्ञानिक, मौलिक, आधुनिक, जनपक्षीय, लोकतान्त्रिक, क्षमतामूलक, अग्रगामी, परिवर्तनकारी विचारहरू अङ्गीकार गरेको छ र त्यसै दिशामा मन पराए नपराए पनि, नबुझेर अलिक समय मन नपराए पनि त्यसमा जानु अनिवार्य छ। देश त्यसैमा जान्छ, त्यतै उन्मुख हुन्छ देश, जनताको बहुदलीय जनवाद।
उहाँले संविधान सभाका सदस्यहरू संविधान बनाउन नसकेर गाउँ फर्कनु नपर्ने बताउनुभयो। उहाँले सबै समूह र वर्गको प्रतिनिधित्व हुने गरी संविधान लेखिने दावी समेत गर्नुभयो। ओलीले नागरिकताको विषयमा धेरै बहस आवश्यक नरहेको उल्लेख गर्दै नयाँ संविधानले सबै नेपाली नागरिकलाई नागरिकता दिने सुनिश्चित गर्ने बताउनुभयो।
हाम्रो सबभन्दा ठुलो समस्या देश पछाडि परेको छ, अविकसित छ। यस पछौटे अविकसित पछाडि परेको देशलाई आधुनिक विकसित देश बनाउने, यसका निम्ति हामी बाटो दिने संविधान निर्माण गर्छौँ। यस देशका जनता गरिब छन्, यिनलाई समृद्धि बनाउने, समृद्धि दिने, यिनलाई सम्पन्न बनाउने र समग्रता भन्ने हो भने नेपाली जनतालाई सुखी जनता बनाउने कुराको आधार, विकास गर्ने आधार, अधिकार सम्पन्न बनाउने सारा आधार यस संविधानले दिन्छ र दिनुपर्छ।
अध्यक्ष ओलीले नयाँ संविधानले शान्तिको चाहनालाई सम्बोधन गर्दै लोकतन्त्रको सुनिश्चितता र असमानताको अन्त्य गर्दै सामाजिक सद्भावमा आधारित एकतामा जोड दिने बताउनुभयो। त्यसैले नयाँ संविधान जारी भएसँगै देश विकासको दिशामा अघि बढ्ने पनि उहाँले उल्लेख गर्नुभयो।